सङ्घीयता लाग्नुभन्दा अगाडिसम्म प्रति नेपाली ऋण 27,000 प्रति व्यक्ति थियो भने आज 60,000 पुगेको छ। तर पनि सत्ता कुर्सीमा बस्नेहरू भन्दछन् हामीले विकास, जनता दुःखमा पुगेको छ, जनताले रोजगारी पाएका छैनन्, महँगीमा पुगेका छन्, हाम्रा देशमा भएका रिसोर्सहरूको हामीले सदुपयोग गर्न पाएका छैनौँ। सबैलाई चाहिँ आफ्नो स्वार्थ र आफ्नो पैसामा उनीहरूले त्यसलाई फिकेका छन् भने ती सबैलाई नियन्त्रण गरेर हाम्रो त्यो स्थायी राखेका छौँ। नेपालको लागि नेपाली पार्टी सबै हिन्दू राष्ट्र, सङ्घीयता खारेज र यो देशलाई समुन्नत बनाउन लागि परेको अन्य पार्टीहरूसँग पनि हामी एकबद्धता गरेर अगाडि बढ्न तयार छौँ। यो विश्वमा भगवान शिवको अनुष्ठान गर्ने दिनमा हामी एकबद्ध भएर उपस्थित भएका छौँ। हामी सबैलाई आह्वान गर्न चाहन्छौँ, नेपालको लागि नेपाली पार्टीको साथ दिएर हजुरहरू अगाडि बढ्नुहोस्। पक्कै पनि यो देशमा हिन्दू राष्ट्र कायम गरेर, सङ्घीयता खारेज गरेर, भ्रष्टाचार निर्मूल गरेर यो देशलाई समुन्नत र अन्तर्राष्ट्रिय लेभलमा पहिचान बनाउन हामी सफल हुन सक्छौँ भन्ने शुभभावका साथ यहाँहरूको गरिमामय उपस्थितिप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो शुभभाव यही पुरा गर्दछु। धन्यवाद। जय नेपाल, जय नेपालका लागि नेपाली पार्टी जय।
तपाईँ अत्यन्तै पीडादायी अवस्थाबाट देश जहाँसुकै गयौँ, जहाँसुकै भन्यौँ, त्यो समृद्ध नेपाली र सम्मानित नेपाली बनाउने एउटा अभियान हो। नेपालमा भएका गरिबी निवारण गर्न भ्रष्टाचारीहरूलाई कारवाही गरेर यो सम्पत्ति जफत गर्ने हो भने पैसा यी छ। तसर्थ
हामीले नेपाली बनेर यो कुराको चाहिँ शपथ लिनु पर्यो कि हामी सक्छ कि सक्दैन। हिन्दू मुस्लिम एक भएर हामी चाहिँ अगाडि बढेका छौँ। म मुस्लिम देश मान्छौँ, म मुस्लिम देश मान्छौँ, यो होइन, यो हाम्रो हिन्दू सनातन धर्मको एउटा अर्जेको देश हो, पृथ्वीनारायण शाहको अर्जेको देश हो, 4036 वर्णको अर्जेको देश हो। संसारमा एउटा मात्र हिन्दू अधिराज्य भएको हुनाले हाम्रो गर्वको कुरो हो कि हामी मुस्लिम